साथीहरू नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल अनबक्सिङ लिटरेचरमा। साथीहरू, हामी यस च्यानलमा साहित्य सिर्जनाहरू सम्बन्धी जुनसुकै विधाका कोसेली लिएर उपस्थित हुने जमर्को गरिरहेका छौँ। हाम्रो यो मेहनतलाई, हाम्रो कोसिसलाई, साहित्यप्रतिको हाम्रो लगावलाई अझ सार्थक बनाउन हजुरहरूको साथ, सहयोग र प्रतिक्रियाको खाँचो छ। कृपया हामीलाई सपोर्ट गरिदिनु भई आफू आनन्दित हुनुहुन र हामीलाई सेवा गर्ने मौका प्रदान गर्नुहुन हामी विनम्र अनुरोध गर्दछौँ। साथै साथीहरू, हामी हाम्रो साहित्य सिर्जनालाई मात्र सीमित राखेर प्राथमिकतामा दिँदैनौँ। हजुरहरूको साहित्यप्रतिको रुचिलाई सम्बोधन गर्दै हजुरहरूको साहित्यलाई पनि ससम्मान प्रसारण गर्नेछौँ। यदि हजुरहरूमध्ये कोही आफ्नो रचना कापीमा मात्रै सीमित राख्दै आउनुभएको छ, स्वयं वाचन गर्न, प्रस्तुत गर्न हिचकिचाहट हुन्छ भने कृपया हामीलाई हाम्रो फेसबुक पेजमा सहयोगी मन नेपाल नामक फेसबुक पेजमा म्यासेज गरेर आफ्नो सिर्जनाहरू पठाउन सक्नुहुन्छ। हाम्रो फेसबुक पेजको लिङ्क हामीले तल डिस्क्रिप्सन बक्समा पनि राखिदिएका छौँ, कृपया प्रतिक्रिया दिनुहोला। साथीहरू, आउनुहोस् आजको सृजनात्मक कोसेलीको पोको फुकाउनतिर लागौँ है त। हजुरहरूको अनुमति चाहन्छु। आजको हाम्रो सिर्जना पठाउनु भएको छ नवीन यात्रीले, चक्र। उहाँले शीर्षक दिनुभएको छ नवीन यात्रीको चक्र। हामी सबैजना मिलेर सुनौँ र आनन्दित हौँ है त। हजुरहरूसँग अनुमति चाहन्छु। सौर्यमण्डल निरन्तर आफ्नो कक्षामा चले झैँ जीवन चलिरहेको छ, देखिन्छ पनि, महसुस पनि हुन्थ्यो सायद। जिन्दगीले जिउने आधारहरूलाई भुलेको भए। तर तछाड मछाडको भिडमा जिन्दगीकै अन्तिम बिन्दु बिर्सिदिन्छ मान्छे। साँच्चै बिर्सिदिन्छ मान्छे मृत्युलाई। उसलाई थाहा छ जिन्दगीको कुनै ग्यारेन्टी छैन। ग्यारेन्टी बिनाको जिन्दगीको ग्यारेन्टी छ मृत्यु। साँच्चै मृत्यु ग्यारेन्टी छ। स्वीकार न तिमी। ए साँच्ची, के मैले स्वीकार्न सकेको छु? म जन्मिनु मेरा बा आमालाई हर्ष थियो। मलाई थाहा थिएन म के को परिणाम हो, हर्षको, आनन्दको या भविष्यप्रति सपनाको। मसँगै जन्मेका मेरा आमा बाका जिम्मेवारीहरू के म जस्तै कोमल थिए, म जस्तै रहरलाग्दा थिए? साँच्चै घरको खरको छानो पनि त बिर्सिएका थिए बा आमाले, मेरो तोते बोलीमा प्वाल परेका। भोको पेटले छटपटिँदा मेरी आमा निल्न सक्दिनथिन् त्यो सितो, जुन सितो मैले निल्न सक्दिनँ भनेर उनी चपाई चपाई ओकलेर मेरो मुखमा हालिदिन्थिन्। साँच्चै बिर्सिन्थिन् आमाले कलेटी परेका उनका पेटका मुजाहरू। मलाई बढाउने, पढाउने, हुर्काउने ती बा आमाले सबै बिर्सिएका थिए, जसरी जवानीमा मैले उनीहरूलाई बिर्सिएँ। आज चक्र घुम्दै फिर्दै मेरो सन्तानमा आइपुग्यो। म बा आमालाई सम्झिन्न, मेरो सन्तानले बिर्साइदियो। साँच्चै यसरी नै बिर्सिएका थिए बा आमाले उनका बा आमालाई। अनि मेरो सन्तानले उसको सन्तान पाएपछि के म उसको सम्झनामा रहौँला? सायद मेरा बा आमा मेरो सम्झनामा नआए जस्तै। साँच्चै बिर्सिँदो रहेछ मान्छे मृत्यु।
जिम्मेवारीले गाँजेपछि।